हेर्नुहोस् यता वेस्टर्न साइड झलमल्ल छ आज त है। हेलो, गुड मर्निङ सेवारो सबैजना साथीभाइहरूलाई, तपाईँहरूलाई बिहानीको अभिवादन छ। तपाईँहरूको आजको दिन सुखमय बितोस्, रमाइलो बितोस् भन्ने कामनाका साथ आजको ब्लग सुरु गरेको छु। र आज चाहिँ यतैबाट, मैले हिजो भनेको थिएँ नि, आज चाहिँ यतैबाट लागिन्छ प्रिन्टरकोतिर भन्नु। पहिला त हामी प्रेस के अरे ब्याङ्क जान्छौँ, त्यहाँदेखि अलिकति यताउति दमडी समडी निकालेपछि त्यहाँदेखि जान्छौँ उता उसमा के भन्छ प्रिन्टरकोमा त्यो अफिसमा गएर पेमेन्ट गरिसकेपछि त्यहाँदेखि प्रेसमा गएर त्यहाँ किताब निकालेर ल्याउनु पर्ने छ। त्यस्तो छ आजको कार्यक्रममा। र म ढिलो ढिलो उठेको छु यहाँनिर। आज निकै तातो भएछ यहाँ छोराको घरमा चाहिँ। अब छोराको घर चाहिँ अलग्गै छ र घामले हेर्छ नि त, त्यसले गर्दा तातो भएछ। तर हाम्रो चाहिँ त्यो नर्दन साइड पर्छ त, घामै लाग्दैन, त्यसले गर्दा त त्यहाँ त ठिक नै छ, अझै पनि निकै चिसो त्यस्तो भइरहेको छ। त्यो सेल्फ पब्लिसिङ कम्पनी जुन मैले पहिला के हो त्यो अ चकलाइन अन the wall भन्ने चाहिँ दसैँ अगाडि मैले दिएको थिएँ नि त, त्यसले त्यसको त्यो डिजाइनरले हिजो पनि म्यासेज गरिरहेको छ, कहिले पठाउनुहुन्छ म्यानुस्क्रिप्ट भनेर कि। यहाँ म भनेदेखि चाहिँ अब त्यो चकलाइन अन the wall त यता आफै छपाउनेमा पुगिरहेको छु। वास्तवमा मैले त्यो अ चकलाइन अन the wall भन्ने चाहिँ मेरो ट्रायल थियो क्या, त्यो ठुलो किताबहरू छपाउनलाई सजिलो हुन्छ कि भन्ने हिसाबले यो कस्तो हुँदो रहेछ के अरे सेल्फ पब्लिसिङमा युज गऱ्यो भने आफै प्रिन्टर लगाएको भन्दाखेरि सजिलो हुन्छ कि जस्तो लागेर चाहिँ त्यो टेस्ट गर्नुको लागि, त्यो ट्रायल गर्नु लागि। तर एकदमै क्या मलाई लाग्यो एकदम त्यो मैले अस्ति पनि भनेँ नि है, हिउँदको बेलामा घर बनाउँदाखेरि मिस्त्री लगाएको जस्तो क्या हो, त्यो मिस्त्रीले चाहिँ हजार ठाउँमा लिइरहेको हुन्छ अनि त्यो आफ्नो काम चाहिँ पालै पालो गरेर गर्ने हुन्छ नि, हो त्यस्तो टाइपको हुँदो रहेछ। मलाई त्यस्तो इम्प्रेसन राम्रो भएन। त्यसले गर्दाखेरि चाहिँ मैले ड्रप गर्ने क्या, 4000 मैले दिएर म रेजिस्टर्ड अथर पनि भएको छु, तर मलाई त्यस्तो इम्प्रेसन राम्रो लागेन। त्यो प्रकारले कहिले सक्नु फेरि त्यो पनि अब पैसा चाहिँ आफै सबै दिनुपर्ने अनि पब्लिसर चाहिँ उनीहरू हुने, कस्तो के हो त्यो, म छक्क लाग्यो। बरु म आफै पब्लिसर हुन्छु, म आफै पैसा हाल्छु, यसरी प्रिन्टरकोमा छापिदिन्छु नि, के छ र त्यो प्रिन्टरले खालि प्रिन्टेड एन्ड बाउन्ड बाई लेखेपछि भइहाल्छ। त्यस्तो नि त्यो किन पब्लिसिङ चाहिँ उसलाई दिनु आफ्नै खर्च गरेर होइन। त्यो पनि सबै सोचेर चाहिँ मैले यता स्विच गरेको क्या, त्यस्तो पनि भयो। मेरो इम्प्रेसन राम्रो भएन। र तपाईँहरू पनि सेल्फ पब्लिसिङमा नजानुहोस्। यदि तपाईँ डिजाइन गर्नु आफै सिक्नुहुन्छ अथवा तपाईँहरूको इष्टमित्र जो जो छ अलिकति पैसा दिएर, अब त्यसै चाहिँ डिजाइनिङ गरिदिँदैन, त्यसै पेज सेटिङ गरिदिँदैन, टाइप सेटिङ पेज सेटिङ भन्ने कुरा चाहिँ त्यसै गरिदिँदैन, किनभने त्यो निकै साह्रो गाह्रो काम हुन्छ। यहाँ तपाईँको 50देखि 250 भनेर अस्ति भने नि पर पेज त्यस्तो खर्च लाग्ने कुरा हो नि, त्यसै गरिँदैन। तर पनि साथीभाइलाई अरायो भने त अलिकति कम्तीमा पनि गरिदिन्छ, लौ साथी लु पछि यताउति गरौँला भनेर के भन्दा हुन्छ नि त्यहाँ। त्यसरी गर्नुभयो भने तपाईँको गरिदिन्छ, मै नै गरिदिन्छु, लु मै नै गरिदिन्छु, मलाई अलिअलि पैसा त दिनु पऱ्यो, तर पकेट मनी चाहिँ दिनु पऱ्यो नि मलाई, दियो भने म गरिदिन्छु। तर सेल्फ पब्लिसिङमा चाहिँ नजानुहोस् भनेर भन्छु म। त्यस्तो एडभाइजेबल चाहिँ होइन मेरो लागि चाहिँ, त्यो एडभाइजेबल होइन, मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो भयो नि त। र त्यहाँनिर पनि अब प्रिमियम प्याकेज लिनेको मात्रै बेसी ख्याल गर्ने। अब मैले त 20को प्याकेज लिएको थिएँ त, 20को प्याकेजको त्यस्तो खोले भनेपछि लोएस्ट प्याकेज लिनेको त कस्तो गति हुन्छ होला, त्यस्तो होस् एकदमै के त्यस्तो हुँदो रहेछ। ल त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यो एक्सपिरियन्स आज बिहानै बाँडेको छु। र हिजोको जति मेरो उत्साह थियो आज अलिकति घटेको छ। हिजो चाहिँ मलाई उत्साह थियो क्या, म भोलि आज ल्याउँछु किताब अब यताउति हेनतेन भन्ने थियो त, त्यसको भिडियो बनाउँछु भन्ने थियो। आज मलाई त्यस्तो उत्साह लागेको छैन। त्यो आज पनि के हुने हो कि ब्याङ्क त बन्द हुँदैन होला आज त, त्यस्तो भइरहेको छ क्या। त्यस्तो छ ल है साथीभाइ हो, कुरा चाहिँ त्यो हो। अनि एउटा कुरा भन्न मन लागेको छ, त्यो के भने नि अस्ति मैले फेसबुकमा पनि त्यो भिडियो हालेको थिएँ, अनि मैले युट्युबमा पनि त्यो भिडियो हालेको थिएँ। त्यही फेसबुकमा हाले, ए युट्युबमा हालेको पार्ट चाहिँ मैले त्यो फेसबुकमा त्यो पार्ट मात्रै हालेको थिएँ त। त्यहाँ एक दुईजना भाइ बहिनीहरूले त्यो हेरेर मलाई मेसेज पनि गर्नुभएको छ, आमा बाउले पनि बुझ्नु पऱ्यो नि त, कहाँ त्यसरी लापरवाही खर्च, बरु छोराछोरीलाई अलिअलि दिनु के गर्नु भनेर भन्नुहुँदै थियो, भनेर पनि लेखिरहनु भएको थियो। अन्त मैले मेरो चाहिँ मैले सिद्धान्त मैले त्यही भन्ने क्या, यदि तपाईँ 25 वर्षभन्दा सानो उमेरको हो भनेदेखि बाबाआमाकोबाट लिँदाखेरि सुहाउँछ, तर 25 वर्षभन्दा नागिसकेको बुढो हुनुहुन्छ भने लाज लाग्दैन तपाईँहरूलाई त्यसरी आमा बाउको पेन्सनको पैसा माग्नु? तपाईँको आफ्नो खुट्टा उभिनु सक्नु पऱ्यो नि। तपाईँको नाकामी चाहिँ बाबुआमालाई किन लोड गर्नु, ओभरलोड पार्नुहुन्छ भनेर भनिदिएँ क्या। म त्यसरी नै भनिदिएँ, लेखिदिएँ मैले त। हुन त अब तपाईँहरूलाई मन दुख्छ होला, तर त्यस्तो हो, खासमा चाहिँ त्यही गर्नुपर्छ तपाईँहरू जम्मैजनाले। किनभने तपाईँहरू पनि पछाडि गएर बुढाबुढी हुनुहुन्छ नि, तपाईँहरू पनि बिहे गर्नुभयो भने त छोराछोरी हुन्छ नि त। त्यतिखेर तपाईँहरूले त्यो कुरा, त्यो अनुभव तपाईँले पाउनुहुन्छ है त्यतिखेर। र तपाईँहरूले खाइ नखाइ छोराछोरी हुर्कायो, अनि हुर्काएर ठुलो बनायो, अनि ठुलो भएर पनि तपाईँसँगै नै क्या हो प्यारासाइट जस्तो झुन्डिबस्छ भने त त्यो सोच्नु पऱ्यो नि तपाईँहरूले पनि। हो त्यस्तै हुन्छ है तपाईँहरूलाई पनि। त्यो पाला आउँछ, चक्र हुन्छ क्या मान्छे। अहिले तपाईँको पर्सपेक्टिभबाट मात्रै नहेर्नुहोस्, तपाईँको उमेर अहिले सानो छ, यो उमेरमाबाट मात्रै बाबाआमालाई नहेर्नुहोस्। तपाईँहरू पनि एक दिन त्यो बाबाआमा हुनुहुन्छ र त्यो उमेरमा पुग्नुहुन्छ, त्यो पनि कल्पना गर्नुहोस्, त्यो पनि सोच्नुहोस् त्यतिखेर कतिको कठिनाइ हुँदो रहेछ। तर यति नै हो, बाबाआमाले पनि बुझ्नु पऱ्यो, लापरवाही खर्च यसरी गर्नुपर्छ, खर्च पनि यसरी गर्नु, लापरवाही होइन, खर्च यसरी गर्नु पऱ्यो कि आफ्नो बुढेसकालमा छोराछोरीसँग डिपेन्डेन्ट भएर बस्नु चाहिँ नपरोस्। त्यति पैसा चाहिँ आफूले राख्नु पऱ्यो, जोगाउनु पऱ्यो, हो त्यति जोगाएर राख्नुहोस्, ताकि तपाईँ बुढेसकाल हुँदाखेरि चाहिँ छोराछोरीको के अरे छोराछोरीको के भन्छ उयो भएर बोझ भएर चाहिँ नबस्नुहोस्। त्यो चाहिँ याद गर्नुहोस्, किनभने छोराछोरीको पनि आफ्नो छोराछोरी जसरी आफूले छोराछोरी हुर्काउँदाखेरिको जुन अनुभव छ त्यो पनि तपाईँको छोराछोरीले गरिरहेको हुन्छ नि त त्यतिखेर, र उनीहरूलाई पनि साह्रै परेको हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू सानोतिनो बिमार हुँदाखेरि पनि सबै कुरा के अरे छोराछोरीले बिहोर्नु पर्ने, हस्पिटलमा छोराछोरीले लानुपर्ने, सबै गर्नु लानु त पऱ्यो, तर अब सबै ठुल्ठुलो खर्चहरू गर्नुपर्ने त्यसो हुँदैन नि, साह्रै हुन्छ, सक्दैन। किनभने छोराछोरीले पनि अब आफ्नो घर बनाउन, छोराछोरी पढाउन, ह्यान त्यान के के गर्नको लागि लोन लिएको पनि हुन्छ। जस्तो मेरै छोराले लोन लिएको छ हो। अब अहिले म बिमार भएर तमास भएर चाहिँ मेरोमा पैसै नहुनु र म बोझ बन्यो भने त छोरालाई साह्रो पऱ्यो नि त, बिचराले गर्नु सक्दैन, चाहेर पनि गर्न सक्दैन, त्यस्तो हुन्छ। र त्यसले चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ बाबाआमाले पनि। बुढेसकाल भएपछि तपाईँ पेन्सनर हुनुहुन्छ कि चाहे जेसुकै हुनुहुन्छ, अब जो जो चाहिँ अब नोकरी नगर्नु हुने थियो, उहाँ ओल्ड एज पेन्सन बस्नुहुन्थ्यो, उहाँहरूलाई त हेर्नै पर्छ छोराछोरीले। तर जो जो पेन्सनर हुनुहुन्छ नि, सरकारी नोकरीदार गर्नेहरू अथवा जो पनि पेन्सनर हुनुहुन्छ, ओल्ड एज पेन्सन बाहेक, तपाईँहरूले चाहिँ आफ्नो लागि चाहिँ साँचेर राख्नु पऱ्यो फेरि। है छोराछोरीले सबै गर्नुपर्छ भन्ने खालको गरेर अहिले लापरवाही गरेर फङ्गुटासी नहुनुहोस्, त्यो पनि भन्छु। ल आजको ल अब 8 बज्नु 10 मिनट छ। आजको क्लिपहरूलाई चाहिँ म यहाँ राखेँ र आज के के गरिन्छ त्यो कुरा म अलिअलि तपाईँहरूलाई अपडेट चाहिँ म दिने कोसिस गर्छु। तर मलाई त यस्तो उत्साह चाहिँ लागेको छैन क्या, मजा क्या त्यो पहिला फर्स्ट लगनमा बिहे गर्नलाई तयारी भएको कुरा, तर कुनै अडचन आएर चाहिँ बिहे चाहिँ पोस्टपोन भयो भने पछाडिको जुन हुन्छ नि त्यस्तै भइरहेछ होला। ल अब चाहिँ लाग्यो, हेर्नुहोस् न यहाँ सुन्तला पनि रोपिरहेछ यहाँ निलमले। त्यहाँ खोर्सानीको बोट ठुलो रुखै भएको छ। यो त जोगायो भने त यसपालि पनि फल्ने रहेछ यो, है जोगायो भने फल्ने रहेछ। यहाँ घरबाट अस्ति भतिजी केटीले पनि मल ल्याइदिएको छु भन्दै थियो के के, तल आजकल चाहिँ त्यो निलमले तल भुइँ तलतिर कतै रोप्दैछ त। यो मजाको भएको थियो, यो चाहिँ मरेछ, मर्छ कि हौ यो त, तर जाग्छ अब त, अब बर्खा लागेको। त्यस्तो छ दार्जिलिङको पहाडहरू देख्नु हुँदैछ हो, यस्तो छ है। र इकी र इम्बु चाहिँ अघि उठेर फुटबल ग्राउन्डमा गएको रहेछ। फुटबल ग्राउन्ड चाहिँ कहाँ देख्छ भने नि, ऊ यो टावर छ नि, टावरको अगाडि त्यहाँ अलिअलि रातो रातो देख्दैछ, यहाँ प्रोग्राम भएको थियो हिजो अस्ति। हो यहाँनिर फुटबल ग्राउन्ड चाहिँ त्यहाँ गएको छ तिनीहरू फुटबल प्र्याक्टिस, एमएफएको मिलन मोड फुटबल एकाडेमीको। ल त अब राखियो है ल। सामान आइपुगेछ है, किताबहरू आइपुग्यो।
दुईजना छोराहरूले चाहिँ ओसार्दैछ भक्क भक् यसरी।
14 भयो होला किलो। भित्र गयो माथि पनि हाल्छ, दैलोकै छेउमा मात्रै राखिरहेको छु।
यहाँ यो गर्नु चाहिँ अब 42वटा छ प्याकेट चाहिँ। त्यो 22वटा प्याकेट ल्याउँदा त निकै पर्दछ, अलिकति लिफ्टमा अलिकति लोड पनि बेसी हुन्छ भनेर कम्ती कम्ती गर्दै ल्याउँदै गरेको छ। लिफ्ट पनि अब हाम्रै हो होइन, त्यसलाई पनि जुडिसियसली युज गर्नु पर्यो। बाई बाई, ल ल। यहाँ देख्नुहुँदैछ काका बाउ र नानीहरू गयो अहिले उकालो। यहाँ किताबहरू थन्काइराखेर दाजुभाइ चाहिँ। र यो गेम्बु पनि एकछिन यतै आएको थियो। यिनीहरू यहाँनिर काका र छोरा यता आउँदाखेरि अहिले यिनीहरू पनि यहाँबाट सर्टकट जाँदैछ। यहाँबाट सिधै हामी हिँड्ने बाटो क्या, सिधै परमानन्द स्कुल पुग्छ नि त। यहाँबाट देखिन्छ, पर पुग्यो, कुकुर पो रहेछ त्यो त। त्यहाँ पुग्यो तिनीहरू। ल यो कोठाको गति चाहिँ अब यस्तो भएको छ है, हेर्नुहोस् है यसरी। यो चाहिँ भयो भल्युम 2 कोठाको, र यता चाहिँ छ भल्युम 1, यो पनि भल्युम 1 नै हो, यताको पनि भल्युम 1। यो चाहिँ अब यो रुम चाहिँ प्याक छ अहिले यस्तो प्रकारले। र यो भल्युम 1 को मैले केही खोलेको छु, भल्युम 2 पनि यसरी यहाँ केही खोलेको छु यसरी। र यो लगेर यहाँ मैले यहाँनिर अस्ति यो डेकोर ऱ्याक बनाएको थिएँ नि, त्यहाँनिर राखी पनि हेरेको छु यसरी। र टक्कै यहाँ चाहिँ कति चार चार कपी चाहिँ हाँड्दो रहेछ यसरी, हेर्नुभयो त, चार चार कपी हाँड्दो रहेछ। र यहाँनिर पनि यसरी छ, तिनीहरू गएको छ अहिले पर पुग्यो। आज निकै हत्तु भइयो, थाक्यो, निकै थाक्यो। र अहिले कति भन्दाखेरि 4:30 ठक्कै बजिरहेछ। आज एउटा ठुलो काम सकेको बेला त्यस्तो छ। अब चाहिँ 5 बज्यो है। आजको लागि त थन्क्याउनु पर्छ होला जस्तो लागिरहेछ है। आजको भ्लग चाहिँ निकै थाक्यो त। यसै त मेरो मन एकदमै पुलकित भइरहेछ आज है। अब यो मैले दुईवटा भल्युमहरू यसरी प्रेसबाट आज घरमा एउटा बुकको रूपमा अथवा ग्रन्थको रूपमा घरभित्र लाउन सकेको छु। मलाई एकदम म उत्साहित भइरहेको भए तापनि थाक्नु चाहिँ म निकै थाकिरहेको छु। अनि अर्को कुरा, मैले ठुलो काम भारी बिसाएको जस्तो पनि फिल भइरहेको छ अहिले। र केही इष्टमित्रहरूले फोन पनि गर्दैछन् र उहाँहरूले बधाई दिँदै गरेको पनि म पाउँदैछु। त्यो विशेष गरी यो बधाई दिन र यो चाल पाउनमा चाहिँ मेरो अग्रज दाजु थिरुपेश प्रसाद नेपालज्यू हुनुहुन्छ। उहाँले चाहिँ मेरो अस्ति पनि तपाईँको किताबको खोल पठाइदिनुहोस् न भनेकै म यहाँ फेसबुकमा लाउँछु, हल्ला गर्नुपर्छ भनेर भन्नुभयो र मैले अस्ति पठाइदिएको थिएँ। र उहाँले इङ्ग्लिसमा लेखिवरिकन लाउनु भएको थियो। फेरि हिजो पनि मलाई भन्नुहुँदै थियो, तेर्कल हल्ला पो गर्नुपर्छ त, मेरो फेरि त्यो किताबको खोल पठाइदिनुहोस् भन्नुहुँदै थियो त। तर मलाई त्यो अप्ठ्यारो लागेर पठाएकै थिइनँ। तर त्यो अस्तिकै खोल नि, अब अहिले त अब किताब भइसकेको छ नि त, त्यो किताब भइसकेको खोल भनेर उहाँले भन्नुभएको थियो, तर मैले पठाइनँ त। तर उहाँले त्यो अस्तिकै त्यो क्या अब भर्खर बनिँदै गरेको खोल नै लाई नै फेरि सेयर गरेर फेरि पोस्ट हाल्नु भएको छ फेसबुकमा र त्यहीको हल्ला होला सायद आज केही साहित्यिक इष्टमित्रहरूले चाल पाउनु भएको, अग्रजहरूले चाल पाउनु भएको र उहाँहरूले मलाई बधाई दिनु हुँदै थियो। र अब अहिले सिक्किम अकादमीबाट पनि फोन गर्नुभएको थियो, केही किताब बेच्न हामी पनि सघाउँछौँ, ठुलो काम गर्नुभएको छ तपाईँले भन्नुहुँदै थियो। र त्यो सबै कुरा मेरो इष्टमित्र, मेरो साथीभाइ, मेरो अग्रजहरू, मेरो अनुजहरू जो जो पनि यस काममा सहयोग गर्नुभएको छ, उहाँहरूको बदौलत यो कुरा तयारी भयो भन्छु। यो ग्रन्थहरू म आफै, म एक्लैले गरेको चाहिँ होइन यो, र उहाँहरू सबैको यसमा के सहभागिता छ भनेर चाहिँ म भन्छु। यहाँ भन्नु हो भने यहाँ के अरे तपाईँहरू जो जो पनि मेरो भ्युवरहरू हुनुहुन्छ है, मेरो ब्लगको भ्युवर, तपाईँहरूको पनि मलाई हौसला छ, तपाईँहरूद्वारा पनि मलाई के भन्छ शुभेच्छाहरू मैले प्राप्त गरेको छु। मेरो सब्सक्राइबरहरूबाट मैले शुभेच्छाहरू प्राप्त गरेको छु र तपाईँहरू सबैजना को आशीर्वादले नै यो आज यो सफल भएर मेरो घरभित्र थाक लागेको तपाईँहरूलाई मैले देखाइहालेँ होइन, त्यस्तो भएको छ र खुसी लागेको छ म आफैलाई पनि। अनि त्यो खुसी प्रदान गर्ने तपाईँहरू सबैजना हो भनेर भन्न चाहन्छु। यो किताबहरू ठुलै ग्रन्थको रूपमा भएको छ र मैले भनौँ नै भने यसको यो जुन प्रकारले गर्दैछु त्यो ठुला बडाको अथवा मेरो साथीभाइ इष्टमित्रकै सरसल्लाह अनुसार गरेको छु। मैले एउटै किताब निकाल्ने विचार गरेको थिएँ, एक दुईजना इष्टमित्र मेरो अग्रजहरूले चाहिँ भोल्युममा निकाल्नुहोस्, एउटै किताब निकाल्यो भने कसले किन्छ, यत्रो ठुलो किताब हुन्छ भनेर भन्नु पनि भयो। त्यसले गर्दा दुईवटा भोल्युममा निकालेको छु। र त्यसै प्रकारले दाम पनि मैले आफै लगाएको होइन, उहाँहरू अग्रजहरू इष्टमित्रले नै भन्नुभयो, यदि 500 बेसीको छ भनेदेखि चाहिँ तपाईँले 1500-1600 चाहिँ लाउनुपर्छ दाम भन्दाखेरि मैले एउटा 554, 55, 60 पेजको छ त्यसको 1500, अर्को 625 30 पेजको छ त्यसको 1600 लगाएको छु। र यो चाहिँ विशेष गरी मैले रिडर एडिसन भनेर निकालेको र यसमा चाहिँ मैले दाममा अलिकति कम्ती नै लाएँ, किफायती नै लाएँ साथीभाइ इष्टमित्रले भनेको अनुसारले। र अब यसमा चाहिँ अब अरू थप पछि म लाइब्रेरी एडिसन निकालेँ भने कि सायद हार्ड बाउन्डमा निकाल्छु होला, त्यतिखेर चाहिँ अलिकति बेसी हुन्छ दाम। र यो चाहिँ विशेष गरी रिडर्सहरू जति पनि मेरो शुभचिन्तकहरू हुनुहुन्छ, मेरो किताब पढ्छु भन्नेहरू हुनुहुन्छ, सर गुरुआमा टिचरहरू हुनुहुन्छ, कतिवटा एजुकेसनल एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ, हिस्टोरियन हुनुहुन्छ, उहाँहरू रिसर्चरहरू हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ यो किताब यो के भन्छ रिडर एडिसन नै उहाँहरूलाई दिनु पर्यो र अलिकति किफायती दाममै पाओस् भन्ने भइरहेको छ। र जे भए पनि है तपाईँहरूको आशीर्वादप्रति म फेरि एकपल्ट आज पनि आभारी भन्न चाहन्छु र आभारी छु भन्न चाहन्छु र तपाईँहरूप्रति धन्यवाद दिँदै आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। निकै थाकिएको छ त, र तपाईँहरूको सधैँ भनेको जस्तै तपाईँहरू आफूलाई सकारात्मक राख्नुहोस्, आफूलाई ख्याल गर्नुहोस्, आफ्नो महत्त्व बुझ्नुहोस् है, आफ्नो आत्मसम्मानलाई जहिले तहिले उयो गरेर राख्नुहोस् है। अब त्यो आत्मसम्मानलाई उयो गर्नु पनि अलिकति उयो नै पनि हुन्छ है, त्यो भन्नु भने मेरो चाहिँ म साह्रो स्वाभिमानी प्रकारको मान्छे भएकोले गर्दा नै यो मैले हुन त विभिन्न पक्षबाट म तपाईँको किताब छापिदिन्छौँ भनेर थिएँ आएको, तर पनि अब त्यसरी किन अर्कालाई दुःख दिनु, म आफै गर्छु नि भनेर चाहिँ म आफै गरेको। त्यसरी स्वाभिमानी बेसी हुँदा पनि खर्च हुन्छ नि त है, त्यो पनि हजारमा होइन लाख लाखमा खर्च हुन्छ है। मेरो त्यस्तो भइरहेछ र अलिकति हल्का भएको छु क्या मेरो पैसा घटेर। र जे भए पनि है तपाईँहरू त्यसरी स्वाभिमानी चाहिँ स्वाभिमानी बस्नुहोस्, तपाईँलाई त्यसले चिनाउँछ क्या, त्यसरी चिनाउँछ भनेर भन्छु। र आजको रातमा तपाईँहरूको राम्रोसँग साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर आँट र एकदम सकारात्मकताले भरिएको मन लिएर उठ्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट पनि अहिले नै भने है ल।